लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्याम्ब्रिज स्कुलका प्रिन्सिपल रिता राई दाहालज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली सेनाका महासेनानी प्रकाश।
दशौं राष्ट्रपति रनिङ प्रतियोगिता 2074-75 आयोजक टिमलाई अशोक के भन्ने?
नमस्कार, म अशोक दर्जी हो। तपाईँहरूलाई अब गीत सुनाउँदैछु। धन्यवाद।
ओके पनि अशोकलाई धेरै हामी सिकाइरहेका छौँ। भेटेका दिनदेखि नै कसरी गीत गाउने, कसरी बोल्ने, पढाइका कुराहरू कसरी सिक्ने। हामीसँग बेथेल एकाडेमीका प्रिन्सिपल दीपक नेउपाने सर पनि यहीँ हुनुहुन्छ, जसले चाहिँ अहिले यतिखेर अशोक दर्जीलाई आफ्नै होस्टेलमा राखेर क्लास 10सम्म पढाउने जिम्मेवारी लिनुभएको छ। त्यसै गरी विजय रूपक पनि यही समय हुनुहुन्छ, हामीसँगै आएका छौँ, जसले चाहिँ झापाबाट अशोकलाई मसँग ल्याइदिनु भयो। सम्पूर्णलाई thank you भन्न चाहन्छु म। सम्पूर्ण मिडिया, युट्युबर, सम्पूर्ण साथीहरूको दाइहरूको कारणले गर्दा पनि आज अशोक यो ठाउँमा पुगेको हो जस्तो लाग्छ। उहाँहरूको लागि पनि सबैले ताली बजाइदिनुहुन्छ। थोरै टाइम लिएँ मैले अशोकको प्रस्तुति दिनुभन्दा अगाडि। र यतिखेर अशोक दर्जीको लागि घर निर्माणको कार्यक्रम पनि हामी गरिरहेका छौँ। एक महिनाभित्रमा काम सक्ने भनेर हाम्रो योजना सुरु भइसकेको छ। यसका लागि देश विदेशबाट माया गरेर हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई पनि अशोक अनि हामी म दुवैजना thank you भन्छौँ।
Thank you.
Thank you so much. अब हाम्रो गीत सुरु गर्न गइरहेका छौँ। अशोकको टाइमिङको प्रब्लम हुनसक्छ, सकेसम्म अशोकलाई म सम्हाल्ने प्रयास गर्नेछु। अशोकको तर्फबाट केही मिस्टेक भयो भने म क्षमा मागिरहेको छु। Thank you so much. मन बिनाको धन ट्र्याक प्लिज। सबैले अशोकको हौसलाको लागि ताली बजाइदिनुहुन्छ। साथी भाइ बहिनीहरूले पनि गाइदिनुहुन्छ हामीसँगै। ताली बजाइदिनुहुन्छ सबैजनाले। मन बिनाको धन ठुलो कि धन बिनाको मन, सबैले ताली बजाइदिनुहुन्छ प्लिज।
मन सबैले मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much.
धन्यवाद बाल कलाकार अशोक दर्जीको साथमा तन्फोक्ता गीत। सानो
सानै भए पनि चिया नास्ताको व्यवस्था गरिएको छ, त्यहाँ सहभागी भइदिनु होला। र जो सानो झन्डा रहेका छन् हाम्रा खेलाडी भाइ बहिनीहरूले यो पहिला स्टेजको।
प्रदेश नम्बर 1 का खेलाडीहरूले माननीय युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा सुनुवारज्यूलाई सलामी अर्पण गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी प्रदेश नम्बर 2 का खेलाडीहरू अगाडि बढ्ने क्रम रहेको छ। राष्ट्रप्रेमले ओतप्रोत सङ्गीतमा राष्ट्र झन्डा फहराउँदै फेरि पनि प्रदेश नम्बर 3 का खेलाडीहरू राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव र माननीय युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माज्यू, त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई सलामी अर्पण गर्दै अगाडि बढिरहनु भएको कुरा यहाँहरू सबैलाई फेरि पनि जानकारी गराउन चाहन्छु।
यहाँ एउटा झन्डै 60-70 जनाको एउटा प्रत्यक्ष अर्केस्ट्रा, यहाँ एउटा क्याम्बिन
धन्यवाद सबैजनालाई।
हाम्रो देशको सर्वोच्च र अत्यन्त।